जो घरमा बिहे गर्नुहुन्छ एक महिनाभन्दा ज्यादा खटाउनु भयो भने होइन म घाँटी काटिदिन्छु र तपाईँहरूको प्लान गरेर तपाईँ खटाउनु भयो भने म त त्यो जान्दैन। र त्यो बुढाले तपाईँलाई एक महिना राख्यो र त्यो घरको मान्छेले फ्यामिलीले तपाईँलाई एक महिना राख्यो भने म यो कान काटिदिन्छु, म यति पनि भन्छु क्या। म न त सासूले साँचो बोलेछ न त ससुराले साँचो।
अनि तपाईँले त्यसपछि घर गएर चाहिँ अनि म अब यस्तो गर्दिनँ, माफी चाहन्छु भनेर अनि लिएर आउनु भयो अरे, त्यो हो त?
नै, होइन, मैले के भनेको भैलीको दिन थियो, बिहान लक्ष्मीको दिन भन्छन् त्यो भैलीको दिनलाई पूजा मैले अँध्यारो खाप्चो लाएर बसिरहनु भएको है। मान्छे बिहान बिहान लिप गर्छन्, एउटा हामीहरू छोरा भएर बिहानै उठेर ब्रुस गर्ने टाइम भयो। मैले यति नै भनेको थिएँ। त्यति भन्दैमा उसको मन चाहिँ भाग्ने भाग्ने के आफ्नो घरबाट पनि कैयौँ दिन बाहिर जान्थेँ, तर म यो मतलब राख्दैन थिएँ। जब मेरो भएस ऊ मेरो हो र म अरूको, मैले जबसम्म मेरो छैन म मतलब राख्दैन। पहिलो कुरा ऊ किन मतलब राख्दैन भनेको चाहिँ नै, म इन्डिया गएको थिएन।
इन्डिया जानुभएको थियो? ए, त्यो भनेपछि झुटो आरोप है। अर्को मेजर आरोप अर्को ठिकै छ, तपाईँले यसलाई काटिसक्नुभयो।
म
अर्को चाहिँ त्यो दिन जसरी तपाईँलाई पठाउँदै हुनुहुन्थ्यो नि तपाईँको श्रीमती, त्यो बेलामा पनि अलिकति अश्लील शब्दहरू प्रयोग गर्नुभयो अरे, फोनमा बोल्दा पनि मसँगै मलाई भनेको छ भनेर सासु आमाले भन्नुभएको छ कि अलि अश्लील शब्द प्रयोग गरेर कति फोनमा बोलेको यहाँबाट गइहाल्दैनस् भन्ने तरिकाले बोल्नुभयो अरे, तपाईँले त्यसो बोल्नुभएको थियो?
नै, मैले त्यो केही पनि कुरा गरेको छैन। मैले के भनेको बाबु हेर्नु न कस्तो बाबु ऊ छ मलाई, र तपाईँहरूले फेरि पनि मेरो पछाडि लाउनुहुन्छ भने त्यो तपाईँहरूको जोर हो। मैले कति सङ्घर्ष 5 वर्ष मैले राखेँ उसलाई र कति पीडा पाएको छु, कति ऊमाथि मैले चोट पाएको छु, त्यो मलाई मात्रै थाहा छ। म देखाउन सक्दैन, बोलेर तपाईँहरू बुझिदिनुहुन्छ भने मैले न हातपात न केही गरेर एउटा घरै जान्छु भन्दा ल हुन्छ भनेर मैले त्यहाँ बस पार्कसम्म पुगाइदिएँ होइन। त्यहाँसम्म मेरो अरू ल एउटा भनौँ न त पैसै हालेर त्यहाँसम्म पुगाउने एउटा श्रीमान मैले कति सिधा रहेछु भन्ने तपाईँहरूले, मैले आफूलाई सिधा भनेको होइन र सबैलाई मैले यो भन्न चाहन्छु।
त्यो त तपाईँको व्यवहारबाट पनि थाहा हुन्छ नि।
हजुर हो। अनि उहाँले भन्नुभएको छ 1 रुपियाँ दिएन, ड्राइभरले ल्याइदिए अरे होइन, अनि 500 पनि दिएन खर्च भन्नुभयो। उहाँ ड्राइभर दाइले सोद्धाखेरि भाइ 3000 3500 भाडा भन्नुहुन्थ्यो, मैले दाइ 3000सम्म गरिदिनु भनेर उहाँ दाइलाई मिलाएर अनि 1000 रुपियाँ तपाईँले खर्च गर्नु, 3000 भाडा भनेर मैले त्यसरी दिएको थिएँ।
ए, खर्च गर्नु।
जसरी हुन्छ 50, 100 रुपियाँ, 200, 300 बचाएर पनि मैले घरमा ल्याएँ। आजसम्म उहाँहरूले भन्नुभएको छ 100 रुपियाँ पनि घरमा ल्याउनु हुन्थेन भन्नुभएको छ। अहिलेसम्मको भाडा कसले तिर्यो र होइन, अहिलेसम्म खाना खर्च कसले तिर्यो र 100 रुपियाँ अहिलेसम्म नल्याएको भए त त्यति कुराहरू हुन्छन् कि एउटा मान्छेले बुझ्ने कुरा गर्नुपर्छ।
हो।
100 रुपियाँ घरमा ल्याउँथेन भने यत्रो महिनासम्म मैले पानी bill, ration bill, light bill उहाँको बुवा आमाहरूले त पठाइदिनु भएको थिएन होला है, मेरो न त घरबाट आमा बुवाहरूले पठाइदिनु भएको थियो। मैले आफैले दुःख गरेको सबैले बुझिदिनु भएको छ र यो मायाले भनौँ न त यो जति पाए झुटा बोल्नु भएको छ त्यो झुटो टिक्दैन। र मैले एउटा केटा मान्छे हो, नारी मान्छेलाई त म अझै पनि सम्मान गर्ने मान्छे हो। यो अहिले लाइट जलिरहेको छ र म यसको कसम खाएर भन्छु, मेरो लात लाग्दा पनि म शिव शिव भन्ने मान्छे हो। र मसँग भनौँ न त अब उहाँले जति कुरा भन्नुभयो सानो अब कुरामा लटरफटर एउटा सधैँभरि बस्ने लटरफटर हुँदैमा सानो कुरामा छोरालाई छोडेर हिँडिदिन्छन्, भोलि हामी बुढालाई छोडेर हिँडिदिन्छन्, अनि हाम्रो अवस्था कस्तो हुन्छ त। मैले यो समाजमा भाइरलै हुन्छु भनेर मैले न कसैलाई अहिलेसम्म मिडियामा आएको थिएँ, मैले यसो गर्नुपर्ने भनेर।
उहाँसँग तपाईँ फेस टु फेस पनि कुरा गर्न सक्नुहुन्छ है?
म कुरा गर्न सक्छु।
तयार हुनुहुन्छ।
अब मैले भनौँ नि त एउटा मलाई गल्ती मन छ, मैले केही नराम्रो गरेको छु भने मलाई डर होला, यत्रो जनताको सामुन्ने मैले यति शब्द गरेको छु र मैले यो कुराले मैले झुट भयो भने भोलि मलाई भने नि त एउटा जेलमा हालेर सजाय गर्नु भन्ने मैले बाचा पनि दिएको छु।
हो त, हो त।
र यही बाचाको लागि मैले भन्दैन म फेस टु फेस भेट्न सक्छु। त्यतिसम्म मैले भने नि त मैले एउटा श्रीमतीलाई लाज लाग्दा मैले शिव शिव गरेको छैन र यतिसम्म तपाईँ मान्नुहुन्न। र मैले भने नि त एउटा म नारीलाई एकदमै माया गर्छु। मैले नारी एउटा आमा हो, आमा भनेको एउटा उहाँले एउटा जिन्दगी, हाम्रो जिन्दगी बनाउनुको लागि आफ्नो ज्यानको बाजी लाउनुपर्छ, यति सङ्घर्ष गर्नुपर्छ आइमाई भनौँ न त लेडिसले।
हो। नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभी र नयाँ शैली डट कममा म प्रेम पुनको तर्फबाट। हामीले केही दिनदेखि अर्जुन विकको विषयमा तपाईहरूलाई निरन्तर रिपोर्टिङ गरिरहेका छौँ। खास गरी एकजना यस्तो युवा जसले आफ्नो छोरालाई एउटा आमा र बुवा दुवैको माया दिइरहेको छ, आमाको अभाव हुनबाट आफ्नो बच्चालाई बचाइरहेको छ। यस्तो व्यक्ति पाउन एकदमै नेपालमा पाउनु भनेको एकदमै यो विरलै घटना हो र अर्जुनजीबाट पनि धेरैजनाले यो सिक्नुपर्ने आजको आवश्यकता हो दर्शकहरू। त्यसैले हामीले केही दिन अघिदेखि जब अर्जुन विकको यो घटना मिडियामा आयो त्यसपछि चाहिँ अर्जुन विक र उहाँको श्रीमती लक्ष्मी कुमारी विकको खास के हो, वास्तविकता, उहाँहरूको टकराव के हो भन्ने विषयमा तपाईहरूलाई निरन्तर काठमाडौँबाट भिडियो सामग्रीहरू हामीले प्रसारण र सम्प्रेषण गर्दै आएका छौँ। र आज हामी सम्भवतः यो इन्टरभ्यू हाम्रो यो केसमा अन्तिम हुन सक्छ, किनकि हामीले घरबेटीहरूको पनि भनाइ तपाईँहरू समक्ष राखेका छौँ, त्यस्तै छिमेकीहरूको भनाइ, अर्जुनकै काकाको छोरा भाइको भनाइ पनि राखेका छौँ, त्यस्तै लक्ष्मीकै साथी उहाँको श्रीमतीको साथीको भनाइ पनि तपाईँहरू समक्ष राखेका छौँ। यसर्थ सबै एज अ होल हेर्दाखेरि अर्जुनजी चाहिँ सही हुनुहुन्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष हो, अहिलेसम्मको निष्कर्ष चाहिँ। र यसरी हामीले निरन्तर रिपोर्टिङ गरिरहँदा फेरि कैलालीबाट उहाँको श्रीमती मिडियामा आएर विभिन्न आरोपहरू लगाउनु भयो, त्यस्तै उहाँको सासू ससुराहरू आएर पनि विभिन्न कुराहरू बोल्नुभएको छ। र अर्जुन विक यति बेला सामाजिक सञ्जाल तथा युट्युब मिडियामा आइसकेपछि उहाँको श्रीमती लक्ष्मी त्यस्तै उहाँको सासू ससुराहरूले पनि विभिन्न कुराहरू बोल्नुभएको छ। यसर्थ उहाँहरूको आफ्नो कुराहरू आफ्नो धारणा राख्न पाउनुहुन्छ, तर अर्जुनलाई जसले सपोर्ट गरिरहनु भएको छ, जसरी घरबेटी छरछिमेकहरूले त उहाँलाई राम्रोसँग चिन्नु भएको पनि छ र बुझ्नु भएको पनि छ। यसर्थ एकजनाले गलत बोल्न सक्छ, तर पुरै समाजले पुरै टोलले चाहिँ गलत कदापि बोल्न सक्दैन। यसर्थ रूपमा चाहिँ हामीले आज अर्जुनजीकै मुखबाट यो कुराहरू सुनौँ र केही कुराहरू गरौँ भनेर चाहिँ आज हामी तपाईँहरू समक्ष अर्जुनजीलाई लिएर आएका छौँ। अब म अर्जुनजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अर्जुनजी।
नमस्कार सम्पूर्ण, पहिला यो रङ्गिन टिभी हेरिरहनु भएको सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु, देश विदेश हुनुभएको सम्पूर्णलाई।
जस्तो अब कुराकानी सुरु गरौँ होइन, मैले पहिलो दिन तपाईँसँग इन्टरभ्यू गरेको थिएँ र त्यसपछि आज झन्डै तपाईँको विषयमा मान्छेहरूले बुझ्न खोजिरहेका थिए र मैले चाहिँ तपाईँको घरबेटी आमा, घरबेटी दिदी, त्यसपछि सबैको इन्टरभ्यू गरेँ र यो सायद यो फाइनल इन्टरभ्यू हुनसक्छ।
हजुर
र यति भइरहँदा र तपाईँ सामाजिक सञ्जाल तथा मिडियामा आइरहँदाखेरि उताबाट फेरि तपाईँको श्रीमती मिडियामा आएर ती सबै कुराहरू झुटो हुन्, मलाई चाहिँ विभिन्न उहाँले धेरै आरोपहरू लाउनु भएको छ होइन। सुरुमा चाहिँ यसमा जाऊँ न होइन, सर्टकटमा छोटो कुरा गरौँ।
हजुर हजुर हजुर। मैले के भन्न चाहन्छु भनेपछि मैले जति पाए पनि गरेको छु। मैले त्यतिसम्म बुढाबुढीको एउटा सानो झगडाले यदि ठुलो बच्चालाई होइन, एउटा सानो बच्चालाई छोडेर जान्छन् भने त्यो आइमाईलाई र तपाईँहरूले फेरि पनि मेरो पछाडि लाउनुहुन्छ भने त्यो तपाईँहरूको जोर हो। मैले कति सङ्घर्ष 5 वर्ष मैले राखेँ उसलाई र कति पीडा पाएको छु, कति ऊमाथि मैले चोट पाएको छु, त्यो मलाई मात्रै थाहा छ। म देखाउन सक्दैन, बोलेर तपाईँहरू बुझिदिनुहुन्छ भने म यही बोल्ने मेरो स्वभाव हो। मैले देखाउनु भयो त यो पीडालाई आज तपाईँहरूले आँखा अगाडि देख्नुभयो, मेरो मायालाई बुझिदिनु भयो, यो मेरो सङ्घर्षलाई माया गरिदिनु भयो। तपाईँहरू देश विदेशदेखि मलाई मायाले एउटा स्वभाव ल तपाईँहरूलाई हृदयदेखि हामीले यो तपाईँलाई सहयोग गरेको होइन, योदेखि मनदेखि हामीले चाहेर तपाईँलाई उ गरेको, सम्मान गरेको भनेर उहाँहरूले सम्पूर्णले भनिदिनु भएको छ।
सम्मान गरेको हो।
म यो भन्न चाहन्छु कि मैले भाडा हालेर 2-4 हजार भाडा हालेर यहाँदेखि बस पार्कसम्म जो उहाँको बुवाले भन्नुभएको थियो त्यही मैले गरेको छु। मैले न हातपात न केही गरेर एउटा घरै जान्छु भन्दा ल हुन्छ भनेर मैले त्यहाँ बस पार्कसम्म पुगाइदिएँ होइन। त्यहाँसम्म मेरो अरू ल एउटा भनौँ न त पैसै हालेर त्यहाँसम्म पुगाउने एउटा श्रीमान मैले कति सिधा रहेछु भन्ने तपाईँहरूले, मैले आफूलाई सिधा भनेको होइन र सबैलाई मैले यो भन्न चाहन्छु।
त्यो त तपाईँको व्यवहारबाट पनि थाहा हुन्छ नि।
हजुर हो। अनि उहाँले भन्नुभएको छ 1 रुपियाँ दिएन, ड्राइभरले ल्याइदिए अरे होइन, अनि 500 पनि दिएन खर्च भन्नुभयो। उहाँ ड्राइभर दाइले सोद्धाखेरि भाइ 3000 3500 भाडा भन्नुहुन्थ्यो, मैले दाइ 3000सम्म गरिदिनु भनेर उहाँ दाइलाई मिलाएर अनि 1000 रुपियाँ तपाईँले खर्च गर्नु, 3000 भाडा भनेर मैले त्यसरी दिएको थिएँ।
ए ए खर्च पनि।
अनि यहाँदेखि पनि अरूसँग ऋण मागेर दिएको थिएँ है, त्यो ऋण मैले एक हप्ताभित्र जसरी पनि दिन्छु भनेको थिएँ।
ए
उहाँको पनि मैले आज एउटा ऋण सानो मलाई सहयोग आएको थियो, अरूको ऋणले मलाई पीडा पनि हुनसक्छ भनेर मैले त्यो ऋण आज भर्खरै तिरेँ होइन।
ए हो। ए ल राम्रो। त्यही त अब तपाईँले हुन त यो कुराहरू जसरी तपाईँको श्रीमतीले उताबाट बोल्नुभयो, बोलिसकेपछि हामीले चाहिँ धेरैजनासँग इन्टरभ्यू गऱ्यौँ होइन, तपाईँसँग भेट्न त्यति बेला मौका मिलेन।
हजुर
उसो त धेरै त्यो उहाँका भनाइहरू काटिसक्यो, अरूले चाहिँ जवाब दिइसके, तर पनि तपाईँकै मुखबाट सुनौँ भनेर हो होइन।
हजुर हजुर।
र अर्को के छ भने जस्तो उहाँले तपाईँको श्रीमतीले भनेको अर्को कुरा चाहिँ तपाईँले जाँदाखेरि भन्नाले तपाईँले उहाँलाई पठाउँदाखेरि चाहिँ बच्चा चाहिँ लुकाउनु भयो, मैले चाहिँ ल्याउन खोजिरहेको थिएँ भन्ने कुरा गर्नुभएको थियो।
नै त्यो चाहिँ केही पनि होइन। यदि कल रेकर्ड मैले गरेको भए थाहा हुन्थ्यो। मसँग सानो मोबाइल थियो, त्यसमा मेमोरी पनि थिएन है।
ए
अनि उहाँको मैले के भने ससुरालाई मैले फोन गरेँ, हिजोको अवस्थाले है मलाई जेलमा गएँ। अनि म काम नगर्दा मेरो घरमा 200-300 नहुँदा मैले एक दिनमा ल चामल सिद्धियो भन्दा मैले अगाडि जानुपर्छ, घरमा तेल सिद्धियो भन्दा मैले अगाडि जानुपर्छ। उनीहरू त बनाइदिए, ल ल्याइदिए बनाइदिन्छु नत्र भन्ने उनीहरूलाई त झन् न्यु भयो नि त, केही छैन, म कसरी बनाऊँ भन्ने उहाँहरूको तडा हुन्थ्यो।
हो, हो।
तर मैले त्यति पाएसम्म गरेन, सबै आफ्नै हातबाट मलाई जिम्मेदारी छ। मैले आफू नखाएर पनि ल घरतिर मैले आज यिनीहरूको लागि जसरी हुन्छ 50-100 रुपियाँ 200-300 बचाएर पनि मैले घरमा ल्याएँ। आजसम्म उहाँहरूले भन्नुभएको छ 100 रुपियाँ पनि घरमा ल्याउनु हुन्थेन भन्नुभएको छ। अहिलेसम्मको भाडा कसले तिर्यो र होइन, अहिलेसम्म खाना खर्च कसले तिर्यो र 100 रुपियाँ अहिलेसम्म नल्याएको भए त त्यति कुराहरू हुन्छन् कि एउटा मान्छेले बुझ्ने कुरा गर्नुपर्छ।
हो, हो। हो।
100 रुपियाँ घरमा ल्याउँथेन भने यत्रो महिनासम्म मैले पानी bill, ration bill, light bill उहाँको बुवा आमाहरूले त पठाइदिनु भएको थिएन होला है, मेरो न त घरबाट आमा बुवाहरूले पठाइदिनु भएको थियो। मैले आफैले दुःख गरेको सबैले बुझिदिनु भएको छ। र यो मायाले भनौँ त यो जति पाए झुटा बोल्नु भएको छ त्यो झुटो टिक्दैन। र मैले एउटा केटा मान्छे हो, नारी मान्छेलाई त म अझै पनि सम्मान गर्ने मान्छे हो, एउटा केटी मान्छे।
तपाईँले अहिलेसम्म एकदम नराम्रो शब्द केही भन्नु भएको छैन नि त, होइन?
हजुर नै हजुर, मैले यही नै भन्न चाहन्छु कि एउटा नारी भनेको एउटा हामीले सम्मान गर्ने एउटा नेपालको छोरी हो, लक्ष्मी हो, एउटा हामी भगवान् चाहिँ मान्छु नारीलाई।
त्यही नै महानता हो तपाईँको फेरि।
एउटा लात लाग्दा पनि म शिव शिव भन्छु, मैले बुढीलाई पनि भन्छु।
हो।
अहिलेसम्म तपाईँले उसले हान्छ मार्छ भन्नुहुन्छ नि, यो अहिले लाइट जलिरहेको छ र म यसको कसम खाएर भन्छु, मेरो लात लाग्दा पनि म शिव शिव भन्ने मान्छे हो। र मसँग भनौँ त अब उहाँले जति कुरा भन्नुभयो, सानो अब कुरामा लटरफटर एउटा सधैँभरि बस्ने लटरफटर हुँदैमा सानो कुरामा छोरालाई छोडेर हिँडिदिन्छन्, भोलि हामी बुढालाई छोडेर हिँडिदिन्छन्, अनि हाम्रो अवस्था कस्तो हुन्छ त? मैले यो समाजमा मैले भाइरलै हुन्छु भनेर मैले न कसैलाई अहिलेसम्म मिडियामा आएको थिएँ, मैले यसो गर्नुपर्ने भनेर।
तपाईँलाई त आइडिया पनि त थिएन नि त, होइन त्यसको?
हजुर, मलाई न आइडिया थियो, म आफ्नै धुनमा पावरले काम गरिरहेको थिएँ, दिमाग मसँग थियो र म कुन दिन हुने हो एउटा भन्ने मैले सोचिरहेको थिएँ है।
हो।
मैले भनौँ नि त मिडियामा गएर म यसो गरौँ उसो गरौँ भन्ने मसँग त्यस्तो मैले न स्वभाव गरेँ। एउटा दिदी अचानक दिदी को हो को हो भन्ने एउटा नचिनेको दिदीले मलाई एउटा फोटो हालेर आज म यसरी सबै सम्पूर्णको मनमा बसेको छु।
हो।
र मैले भनौँ नि त गल्ती मैले मबाट भनौँ त यति गल्ती भन्ने कुरा मैले सबैको मुखबाट तपाईँले सुन्नु भएको छ गाउँमा र यहाँ बस्ती। मैले तपाईँलाई केही कुरा झुटो बोलेँ, पहिले इन्टरभ्यूमा भनेको छु माइत जानुभएको छ र पहिला पनि यसरी 4 महिना 5 महिना छोडेर जानुभएको थियो। र यो सङ्घर्ष मैले यो मिडियाहरू मेरो घरसम्म पुग्छन् भन्ने मलाई त्यति पनि दिमाग थिएन, तर मैले सत्य बाटो गर्दा आज त्यो बाटो घरसम्म पनि र मैले सबैको मुखबाट र सबैको उसबाट यो माया सत्य बाटोबाट बोल्दा मैले सबैको मनमा बस्न पाएँ होइन। सबैले मलाई आज तपाईँको भिडियो हेर्दा हेर्दा आधा नहेरे हामी रुन्छौँ यसो भन्नुभयो, पुरा नहेर्दा।
हो, मलाई पनि धेरैले फोन गरेर तपाईँले भिडियो राख्नुभएछ, अर्जुनजीको भिडियो हेरेर चाहिँ एकदम धेरै रोयो भनेर मलाई 2-3 जनाले लगभग फोन गर्नुभयो।
हजुर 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 हजुर
एकजनाले अस्ट्रेलियाबाट पनि फोन गर्नुभएको थियो, होइन?
हजुर
ठ्याक्कै यो कुरा भइहाल्यो। जस्तो र अर्को कुरा के छ भने जस्तो उताबाट पनि मिडियाहरूले उता गएर पनि उताको भोइसहरू आइरहेको छ, होइन? यताबाट पनि हामीले गरिरहेको छौँ।
हजुर
अब यसको समाधानको उपायको लागि चाहिँ तपाईँलाई, त्यसपछि लक्ष्मीजीलाई, तपाईँको टोल छरछिमेकीलाई सँगै राखेर चाहिँ एउटा फाइनल गर्नुपर्छ, यो खास के हो, को हो, के हो भन्ने कुरा छ, होइन?
हजुर।
के हुनसक्छ यसमा?
मैले म ठिक छ, म आफ्नो अर्डरमा चल्ने होइन, मलाई गाउँमा बस्नुपर्छ, गाउँको कुरा पनि सुन्नुपर्छ र सहरमा बस्नुपर्छ, सहरको कुरा पनि सुन्नुपर्छ।
हो।
म आफ्नो बाटोमा मैले जो सोचिरहेको छु, मैले भनौँ नि त मैले जो गर्ने काम हो म आफूले गर्छु र मैले नजाने काम र म सबैबाट सोधेर तपाईँहरू मलाई जे सल्लाह दिनुहुन्छ म त्यसमा राजी छु भन्न चाहन्छु।
भनेपछि उहाँसँग तपाईँ फेस टु फेस पनि कुरा गर्न सक्नुहुन्छ होइन?
म कुरा गर्न सक्छु।
तयार हुनुहुन्छ।
अब मैले भनौँ नि त एउटा मलाई गल्ती मन छ, मैले केही नराम्रो गरेको छु भने मलाई डर होला, यत्रो जनताको सामुन्ने मैले यति शब्द गरेको छु र मैले यो कुराले मलाई झुट भयो भने भोलि मलाई भन्यो नि त एउटा जेलमा हालेर सजाय गर्नु भन्ने मैले बाचा पनि दिएको छु।
हो त, हो त।
र यही बाचाको लागि मैले भन्ने म फेस टु फेस भेट्न सक्छु। त्यतिसम्म मैले भने नि त मैले एउटा श्रीमतीलाई लात लाग्दा मैले शिव शिव गरेको छैन र यतिसम्म तपाईँ मान्नुहुन्न। र मैले भने नि त एउटा म नारीलाई एकदमै माया गर्छु। मैले नारी एउटा आमा हो, आमा भनेको एउटा उहाँले एउटा जिन्दगी, हाम्रो जिन्दगी बनाउनुको लागि आफ्नो ज्यानको बाजी लाउनुपर्छ, यति सङ्घर्ष गर्नुपर्छ। आइमाई भनौँ न त लेडिसले अर्को मान्छे जन्माउनुको लागि त आफ्नो ज्यानको बाजी नै लाउनुपर्छ है।
हो।
यति हामी सम्मान गर्छौँ र त्यसै त्यसरी ज्यानको बाजी लाएर जन्माउनेलाई अनि चट्ट छोडिदिएपछि होइन, त्यो चाहिँ भनौँ न त एकदम मन रुन्छ। कति सङ्घर्ष गरेर हामीले यसलाई उ गरेका छौँ र हामीहरू अनि यसलाई बिचमै उ गऱ्यौँ भने त कस्तो हुन्छ भन्नु नि सर, कति वर्ष ल मेरो सपना छ एउटा बच्चा बनाऊँ र बच्चा बनाएर यो ठुलो हुन्छ, यो कमाउँछ, म भनौँ त म दुखी भए पनि यसले हेर्छ भन्ने एउटा हामीहरूको सोच जान्छ, सपना त्यसमाथि हुन्छ है। त्यही भन्न चाहन्छु, उहाँले जति पाए भन्नुभएको छ सबै यसरी झुटै कुरा भन्नुभएको छ। र
ठिकै छ अर्जुनजी, म थोरै केही कुराहरू तपाईँले भन्नाले उहाँले लगाउनु भएको आरोपहरू केही खण्डन गर्नुभयो भने अझ दरिलो हुन्छ भनेर केही कुराहरू राख्छु होइन।
हजुर
जस्तो तपाईँहरूको योभन्दा अगाडि 1.5 वर्ष अगाडि पनि एक ढङ्गले उहाँ माइत भनेर जानुभयो, तर फुपू घरमा जानुभयो होइन।
हजुर हजुर,
त्यो बेलामा चाहिँ तपाईँहरूको अलिकति झगडा परिरहेको थियो अरे, अनि अलि तपाईँ चाहिँ अलि त्यो मद्यपान अथवा केही खाएर अथवा होइन त्यो खाएर, एकछिन मेरो कुरा सुनिरहेको हुनुहुन्छ, अनि झगडा परिरहँदा अनि बस्न नसक्ने भएर ऊ चाहिँ अब तपाईँहरूको प्रेम विवाह हो होइन, माइत आउन नसकेर फुपू घरमा गएछ र तपाईँले अनि बच्चा ल्याउन खोज्दा चाहिँ इन्डियातिर अथवा भारततिर लगेर जानुभयो, लुकाउनु भयो भन्नु भएको नि उहाँका भन्नाले उहाँको बुवा मम्मीले, सासु ससुराले।
होइन होइन होइन, हजुर। ए सासु ससुराले यो कुरा हो, म न त सासूले साँचो बोलेछ न त ससुराले साँचो।
अनि तपाईँले त्यसपछि गएर घर गएर एकछिन है, घर गएर चाहिँ अनि म अब यस्तो गर्दिनँ, माफी चाहन्छु भनेर अनि लिएर आउनु भयो अरे, त्यो हो त?
बोल्न पनि न।
नै नै होइन होइन, मैले के भनेको सबैभन्दा पहिला कुरा बिहान बिहान यो उसको दिन थियो है, भैलीको दिन थियो, बिहान लक्ष्मीको दिन भन्छन् त्यो भैलीको दिनलाई पूजा मैले अँध्यारो खाप्चो लाएर बसिरहनु भएको है, मान्छे बिहान बिहान लिप गर्छन्, एउटा हामीहरू छोरा भएर बिहानै उठेर ब्रुस गर्ने टाइम भयो। मैले यति नै भनेको थिएँ, यदि अँध्यारो खाप्चो किन लाग्यो आज त लक्ष्मी पूजाको दिन हो भन्दाखेरि अब राम्रो मुखालो लिएर आउँ भन्दा एउटा रिसले पनि क्या, बाबु यस्तो नभन न तिमी, यति मान्छे आज राम्रो दिनमा पनि यसरी बोल्नुहुन्छ भन्दाखेरि त्यो रिसले नहान्नु। बिहान बिहान म जाँड रक्सी खाने मैले भने नि त बिहान बिहान 6 बजेको कुरा हो, मलाई मेरो घरमै अब त्यस्तो अवस्था छ देख्नु भएको छ, मैले रक्सी खाएँ र ऊ गरेँ भन्ने त्यो आन्दा होइन।
हो।
त्यति भन्दैमा उसको मन चाहिँ भाग्ने भाग्ने के, आफ्नो घरबाट पनि कैयौँ दिन बाहिर जान्थेँ, तर म यो मतलब राख्दैन थिएँ। जब मेरो भएस ऊ मेरो हो र म अरूको, मैले जबसम्म मेरो छैन म मतलब राख्दैन। पहिलो कुरा ऊ किन मतलब राख्दैन भनेको चाहिँ उहाँको जिन्दगी कसरी चलिरहेछ अरूको हो र म आफ्नोको लागि फोकस गर्छु, कसरी अगाडि बढिन्छ र कसरी जिन्दगीमा दिनहरू काटिन्छ भनेर म त्यो फोकस राख्छु। मैले ल्याइसकेपछि अनि यताउता भाग्दा दुनियाँले पराली खातमा छोपे र तेरो बुढीलाई यसो गरे भन्दा है, अनि भन्दाखेरि मैले त्यो पनि भनौँ नि त एउटा मान्छेले भने भन्दा पनि देख्नु नै देखेपछि बरु विश्वास लाग्छ, तर मनमा त चस्स जान्छ आमा बुवा फ्यामिली गाउँ समाजले भन्दा पनि है। तर मैले भनौँ नि त त्यति भन्दा पनि समाजले मलाई भन्दा पनि मैले ठिक छ म अर्को ठाउँमा गएर पनि यसको अझै पनि म होइन भनौँ नि त एउटा ठाउँ बनाइदिन्छु, यसको पुरै राम्रो ठाउँ, म राम्रो छु भने यो ठाउँमा यो मेरो बुढी पनि सबैले राम्रो छ भन्ने एउटा मुखबाट पनि रेस्पेक्ट।
इन्डिया चाहिँ जानुभएको थियो कि जानुभएको थिएन? तपाईँ जानुभएको थियो त्यो बेलामा इन्डिया जानुभएको थियो?
नै नै म इन्डिया गएको थिएन।
ए, त्यो भनेपछि झुटो आरोप है। अर्को मेजर आरोप अर्को ठिकै छ, तपाईँले यसलाई काटिसक्नुभयो।
म
अर्को चाहिँ त्यो दिन जसरी तपाईँलाई पठाउँदै हुनुहुन्थ्यो नि तपाईँको श्रीमती, त्यो बेलामा पनि अलिकति अश्लील शब्दहरू प्रयोग गर्नुभयो अरे, फोनमा बोल्दा पनि मसँगै मलाई भनेको छ भनेर सासु आमाले भन्नुभएको छ कि अलि अश्लील शब्द प्रयोग गरेर कति फोनमा बोलेको यहाँबाट गइहाल्दैनस् भन्ने तरिकाले बोल्नुभयो अरे, तपाईँले त्यसो बोल्नुभएको थियो?
नै नै मैले त्यो केही पनि कुरा गरेको छैन। मैले के भने कि बाबु हेर्नु न कस्तो बाबु ऊ छ, मलाई माया नगरे पनि यसको मुख हेर न भन्दाखेरि मलाई के चाहिने तेरो छोरा हो, एउटा उसको बोली तपाईँले देख्नु भएको छ नि, मलाई के चाहिने तेरो छोरा हो भनेर मलाई त भन्छ नजिक पनि। अनि कतिचोटि कति पाएँ मेरो साथीहरूले यस्तो बुढी यार लात हान्छ तँलाई यार, लात्ताले हानिदिन्छ, तर तिमी कस्तो यार बुढीले लात्ताले हान्दा पनि नमान्ने। म त्यो मान्छेलाई ल्याएर पनि मेरो अगाडि लात के साथीहरूको सामुन्ने होइन, म भनौँ नि त म देखाउन चाहन्न, म त्यति फोल्ड गर्ने थिएन अहिलेसम्म, म त्यसको त्यतिसम्म म कुरा पनि गर्ने थिएन है। त्यसले मेरो झुटो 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 आरोप लगाएर कि अब भनौँ नि त मान्छे केही भयो भने सबै कहाँबाट खुट्टा तानौँ कहाँबाट के गरौँ हुन्छ होइन। मैले यो उद्देश्य बुझ्दैन, मेरो मेहनतको जसले भगवान्ले दिन्छ उसलाई मेहनतको जति सङ्घर्ष गर र उसले दिएको चिजलाई कसैले खोसेर पनि त्यो चिज जाँदैन कि। मैले हो त्यो दिन आफै जान चाहेको हो, आफै भन्दाले पनि मैले भनौँ नि त राति केस भएको थियो, पुलिस केस हुँदाखेरि, अनि बिहान म 12-1 बजे छुटेँ है, 12-1 बजे गएर बुढी जानुभयो, अनि उहाँको जो केटा हात समात्यो नि उहाँको फ्यामिली गएर अनि त्यहाँ कुरा भयो, राख्नुभयो।
ऊ आफै जान चाहेको हो त्यसो भए त्यो दिन? ए,
अनि राखिसकेपछि त्यो मान्छेलाई अब राति ड्रिङ्क गरेको थियो है, त्यतिखेर मलाई आएर झ्यामझुम अब 2-4 चोट मैले पनि खाएँ र उसले पनि अब भनौँ नि त बुढीले अब त्यही हो उसको लाग्दा मैले यो ठाउँमा कति ठुलो सपना देखेको छु, भोलि अरूले मलाई मार्देला, आज त यस्तो भयो होइन, भोलि के भर यहाँको केटाहरूको खाएको ताल हुन्छ, भोलि झ्याप्प मलाई चाकुले हानिदियो भने मेरो घर परिवारको सपना म माथि छ, मेरो छोरा केही कमाएर हामी केही गर्न सक्छु कि भन्ने मेरो आमाबुवाले सोचेको छ, मेरो बहिनीहरूले मेरो दाइले कमाएर केही मलाई दिन्छ कि भन्ने सपना देखेको छ। भनौँ त मेरो छोराहरूले त्यस्तो सपना देखिरहेको हुन्छ। भनेपछि हामीले यो सपनाहरू अरूको लागि पनि हामीले बाँच्नुपर्छ, हाम्रो आफ्नै लागि सपना होइन। हेर्नुहोस्, अरू फ्यामिलीको लागि पनि एउटा सोचेको हुन्छ हामीमाथि, मेरो दाइले केही गर्छ कि, ठुलो हुन्छ कि, मेरो दिदी केही हुन्छ कि भनेर हाम्रो फ्यामिली सबै हाम्रो माथि हुन्छ क्या। हामीहरू या जेठो दाइ हो कान्छो भाइ हो, तर सबै फ्यामिली भाइमाथि दाइमाथि फोकस हुन्छ। त्यही भएर हामीले यो भन्न चाहन्छु कि कसैलाई झुटो यो कुराले मान्छे कहिले टिक्दैन र धेरै टिके पनि कति दिन टिक्ला। तपाईँहरू बोल्दै गर्नुहोस्, मान्छेले तपाईँको अहिलेसम्म भनौँ त एउटा कमेन्टमा पनि राम्रो तपाईँले मलाई एउटा रेस्पेक्टले बोल्दा पनि तपाईँले सायद मान्छेले पत्याउँथ्यो होला कि सायद अर्जुनको बुढी सत्य रहेछ, तर अर्जुन पनि भनेर मलाई पनि धेरै कुरा आउँथ्यो होला। तर मैले अहिलेसम्म भनौँ नि त म निरन्तर यही भन्न चाहन्छु र तपाईँ जो घरमा गए पनि र मैले भन्न चाहन्छु कि जो घरमा बिहे गर्नुहुन्छ एक महिनाभन्दा ज्यादा खटाउनु भयो भने होइन म घाँटी काटिदिन्छु र तपाईँहरूको प्लान गरेर तपाईँ खटाउनु भयो भने म त त्यो जान्दैन। र त्यो बुढाले तपाईँलाई एक महिना राख्यो र त्यो घरको मान्छेले फ्यामिलीले तपाईँलाई एक महिना राख्यो भने म यो कान काटिदिन्छु, म यति पनि भन्छु क्या। मेरो आमा बुवा भनेको एकदम गाउँको भगवान भनेर चाहिँ सबैले चिन्नुहुन्छ मेरो आमा बुवा, जो आमा बुवाको छोरा मै हो। आज उहाँ आमा बुवा सिधा सादा मलाई सिकाउनु भएको थियो, बाबु कसैसँग बोल्नु हुँदैन, बोलेपछि मान्छे जे पनि हुन्छ, ठुलो मान्छेसँग छुकिएर गर्नु, आफ्नो काममा फोकस राख्नु। त्यो काममा मैले फोकस राखेको थिएँ र मैले भनौँ नि त ठुलो शब्द नराम्रो शब्द पनि प्रयोग त्यसरी गर्न मलाई पनि लाज लाग्थ्यो।
ओके, अब चाहिँ अब यसको समाधान भनेको किनभने धेरै विवादहरू आयो होइन, उताबाट भिडियोहरू आइसकेपछि अब यसको समाधान भनेको एउटा चाहिँ के हुनसक्छ भने अब तपाईँहरूजनालाई दुईटैलाई चाहिँ दुई पक्षलाई फेस टु फेस राखेर कुरा गरेर निष्कर्ष निकाल्न सकिन्छ होइन, त्यो चाहिँ अब गर्न सकियो होइन सर?
हजुर हजुर हजुर। अब हजुर मैले अब त्यो भन्न चाहन्छु। र अब यसरी छोडेर जानुभएको आमा छ र एउटा मैले पनि यति दुःख पाएको छु, मैले नाइ भन्दाखेरि भोलि मेरो जिम्मा पनि अब भनौँ न त मैले जति बाबुको सहयोग आएको छ उसले भन्दा पनि मैले पसिनाले बगाएको पैसा भनौँ न त यो पसिना दुःख देखेर दुनियाँले मलाई दिएको हो, सबै समाजले मन पराएर एउटा तिम्रो बच्चाको लागि भनेर एउटा माया गरिदिनु भयो होइन।
हो।
त्यो मायालाई मैले भनौँ नि त भोलि मलाई हिस्सा चाहिन्छ ऊ चाहिन्छ भन्ने कुरो पनि आउला, त्यसरी म सिधै भन्छु। अब उसले मेरो कति व्यवहार देखाएर कति सङ्घर्ष गरेर मैले यो काठमाडौँमा टिकेर उनीहरूलाई आज त्यो गुण उहाँहरूले देख्नु भने कि मेरो बुढा पानीमा भिजेर ढुङ्गा फोर्थ्यो, पानीमा भनौँ न त घाँटीमा बाबुलाई राखेर ढुङ्गा फोर्थ्यो, हो लास जलाउँथ्यो, कति राति राति आउँथ्यो, यति सङ्घर्ष।
लास चलाउनु भयो।
उहाँहरूलाई के लाग्थ्यो, को केटीसँग लाग्यो र कहाँ रक्सी खायो, कहाँ गाँजा खायो, कहाँ के खायो, यो मान्छेसँग साथ गर्दैमा कोही खाँदैन क्या।
त्यही त हो।
एउटा साथी हो, उसको मन हो, ल भोलिहाल्छ, हाय हेलो गरिहाल्छ। आफू ठुलो कसरी पल्टिने भन्नु नि त, आफूसँग केही छैन र म ठुलो बनौँ भन्ने कुनै चान्सै छैन। सबैसँग मिल्नुपर्ने हुन्छ। ठाउँमा गइसकेपछि कसैले बिगारिदिन्छ भन्छ, कसैले बिगार्दैन। त्यो आफूले राम्रो बाटो हिँडेपछि कोही भन्दैन, जबरजस्ती आएर कसैले दारू गलामा हाल्दिन्न, कसैले चुरोट दिन्न होइन। त्यो आफ्नो ऊ हो। मैले भने नि त उहाँ जानुभयो, म रोकेन उहाँलाई, रोक्न खोजेको रोकिनु भएन त अब मैले जबरजस्ती तानेर रोक्नु सकेन। उहाँले बुवाले भोलि डेन्जर केस हुन्छ भनेपछि है, अनि त्यो भन्नुभयो। अब उहाँको बुवाले के भन्नुभएको छ भनेपछि म त्यसलाई केस गर्न सक्थेँ, त्यो 14 वर्षको मेरो छोरीलाई लिया भन्नुभयो।
तपाईँले त्यही बेलामा फेरि तपाईँले के केस गर्न सक्नुहुन्छ भनेर भन्नुभएको थियो हो?
हो
त्यो बेला भन्नुभएको थियो तपाईँले ससुरालाई?
नानी, मैले त्यो केही कुरा भनेको छैन।
ए,
उहाँले केस गर्छु भन्दाखेरि मेरो बहिनी त्यसै घरमा मरेको थियो, रात रात तिनीहरूले या मारेर मरेको थियो कि या त विष भातमा हालेर मारिदिएको थिए।
ए त्यो पनि सोध्नु।
अब मैले केस गर्न चाहे के हुन्थ्यो, हाम्रो मन कति कोमलो हो भन्ने बुझ्नु भएको छ उसले।
मामा अनि भाइरल हुन्छ, एकैछिन 10 मिनटमा पुग्नुपर्छ।
हामीले केस अहिले चलाउँ भनेपछि या मेरो बहिनीलाई विष हालेर मारे हो कि तिमीहरूले जबरजस्ती मारे हो,
त्यो केस चाहिँ खास के भयो सर, खास के हो त्यो पनि थोरै घटना भनिदिनु न।
त्यो केस के भन्नुभयो, हाम्रो लाटो आमा बुवाहरूले ठिक छ आफैले विष खाएर मरेपछि अब कसले के गर्ने भन्दा हामीहरूले ठुलो कुरो बढाउनु भन्दा आफै मिल्दा राम्रो हुन्छ, मर्ने मरिसक्नुभयो, अब जेलमेल कसैले गरेर फाइदा हुँदैन, भित्र गए पनि दुःख धेरै हुन्छ, झन् बाहिर आउँदा केही सहल दुःख हुन्छ होला भनेर मरिसक्नुभयो।
ए,
अब हामीहरूले एउटा उहाँको विश्वास मान्यो नि त, आफै विष खाएर मरी भन्दा हाम्रो बहिनीहरू हाम्रो घर परिवार एकदमै मेहनत गर्ने मान्छे छ। र मेरो दिदी अहिले 12-13 वर्ष भयो पहाडमा अछाममा हुनुहुन्छ। हाम्रो फ्यामिली एकदम मेहनतदार छ, हामीहरू कमजोर छैनौँ काममा है।
कहिलेको घटना हो यो? लगभग कति वर्ष अगाडि?
यो बहिनी बिहे भएको अहिले 2-3 वर्ष पहिलाको कुरा हो र मैले त्यसै आमाले भन्नुभयो सम्बन्ध टुट्नुभन्दा अरूको छोरी ल्याउनुभन्दा एउटा हामी त्यो सम्बन्ध नतोडौँ, त्यसैले बिहा गर्नु त भन्ने कुरा भयो। आमाले भन्नुभयो ल ठिक छ आमा, तपाईँले एउटा भन्नुहुन्छ जसलाई मलाई जन्माएर यो जमिनमा मलाई उम्माउनु भयो, त्यो आमाले भनेको पहिलो शब्द म मान्छु भन्ने जस्तो मैले उ गरेँ।
ए ए
र लभ स्टोरी त अरूसँग पनि थियो होला है, त्यो मैले भन्न सकेन कि मेरो लभ थियो। ल आमाले भन्नुभयो ल मैले 5 वर्ष आँखा चिमेर हुन्छ, दुःख काटेर हुन्छ, मैले सङ्घर्ष गरेँ र भनौँ न त अहिले यति दुःख पीडा मैले बाहिर भन्न सकेन। पुलिसले पनि एउटा के लेडिजमाथि भर गर्छ, हल्का यसले के गर्यो भनेपछि हामीले बोल्न सक्दैनौँ। अनि यसरी दुःख गर्दा पनि आज सम्पूर्णले यो मेरो देखेर मलाई माया गरिदिनु भयो र जति पनि उहाँले बोल्नु भएको छ सबै झुटा हो र सामान्य आएर हामीले कुरा गर्न पनि म एकदमै राम्रोसँग रेडी छु।
रेडी?
हजुर
ओके, अब अन्तिममा छौँ हामी कुराकानीको र अन्तिममा अब चाहिँ कसरी अगाडि बढ्ने सोचिरहनु भएको छ बाबुको भविष्यलाई तपाईँ आफूले चाहिँ, जसो गायक बन्ने सपना छ तपाईँको होइन, अन्तिममा यो भनिदिनुहोस्।
हजुर हजुर। मैले यसरी सोचिरहेको छु, म काम गरिरहेको छु, जे होस् मलाई आज एउटा सानो गाडी सिक्ने मलाई दाईहरूले साथ दिनुभएको छ। मैले त्यो गाडी सिकेर पनि मैले ड्राइभर आफ्नो लाइसेन्स बनाएर राम्रोसँग बाबुलाई पाल्न सक्छु। एउटा त्यो भएन भने पनि एउटा राम्रो गरी खाने छोरी र जो दुःखमा हुर्किनु भएको छ उहाँलाई एउटा घरमा खाना भनौँ त छोराको सेवा मैले जति बाउ भए पनि त्यसरी मैले हमेसा कानमा हालेर उ गरेर मैले जिन्दगीभरि भनौँ नि त अहिले अगाडिका दिनहरू काटिसकेको थिएँ र आउने दिनहरूमा अब केही दिन बिजी पनि होला र गीत सङ्गीतमा एकदमै मैले फोकस गर्नुपर्छ। त्यतिखेर म सँगै अहिले भनौँ न त चिच्याउँछ कराउँछ र त्यतिखेर काम पनि हुँदैन। अहिले मैले रिक्सामा लिएर जान्छु किनकि बाँध्छु मैले ठाउँ ठाउँमा राख्नुपर्छ। अब त्यहाँ सिक्दाखेरि डिस्टर्ब हुन्छ, गीतहरू गाउँदा डिस्टर्ब हुन्छ होइन। अनि त्यो कारणले पनि मैले एउटा राम्रो एउटा हामीभन्दा हामी जस्तै भनौँ नि त, हामी जस्तै मन बुझ्ने र भनौँ नि त सेयर हुन्छ, तपाईँको गल्ती पनि स्वीकार्नुपर्छ र हाम्रो गल्ती पनि हामी स्वीकार गर्छौँ। किन भनेपछि गल्ती हुन्छ, मान्छे हो, भगवान्बाट त हुन्छ, हामी मान्छेबाट गल्ती हुन्छ र यो एकअर्कामाथि भनौँ नि त आज ल मेरो गल्ती चाहिँ सरी भन्न हामी यति हामी चाहन्छौँ। उहाँ लक्ष्मीले चाहिँ गल्ती आफ्नो चाहिँ नहेर्ने अरूको मात्रै त्यहाँ हुन्छ नि त, एउटा आफ्नो गल्ती पनि बुझ्नुपर्छ र मैले पनि के गरिरहेको छु र कस्तो बिगाडिरहेको छु, के गरिरहेको छु त्यो बुझ्नुपर्छ सबभन्दा, म त्यही भन्न चाहन्छु।
अब तपाईँहरू मिल्ने सम्भावना छ कि छैन?
नै मैले अब त्योसँग भनौँ नि त मैले मिल्ने सम्भावना भनेर पनि कसरी भनौँ, अब त मलाई पनि डर लाग्छ यसरी है, यसरी एका मलाई यति दुःख दिनुभएको छ, अब त झनै दुःख आउला। मैले भनौँ नि त त्योभन्दा मैले दुईचोटि तिनचोटि भइसक्यो, अब सायद गाह्रै होला। मैले पनि के भन्न चाहन्छु, सबैले गल्ती गर्दाखेरि एक दुईचोटि माफी दिनु मलाई पनि, र तिनचोटि गर्दाखेरि कसैलाई नछोड्नु। यो भनेको तपाईँहरूलाई यो बिगार्दै जाने चिज हो क्या। अब सुधारमा एउटा मान्छे हो, पोजिटिभ रूपले त्यसले गर्छ भने गर्छ, अनि भनौँ न त हमेसा बिगार्दै जान्छ भने त्यो मान्छेले सायद सक्सेस हुन्छ। सुधार्दै हामी त भनौँ 5 वर्षको अन्तर हो मेरो, अनि मैले आज भोलि यति एक दुई गल्ती त मैले त्यो सानो कुरा हो है, भनौँ न त ठुला ठुला गल्ती यस्तै नहुने गल्तीमा हामीले सानोतिनो कुरा सुनेर पनि कसैको कुरा सुनेर यो घर परिवार टाढा गर्नु राम्रो कुरा पनि होइन, अरू कुरा सुनेर घरमा आएर बुढी कुट्ने उ गर्ने कुरा पनि होइन, राम्रो कुरा होइन। र आफ्नो आँखा अगाडि देखियो भने होइन, त्यो आँखाले देखियो र मनभित्र पस्यो भने त्यो हमेसा हाम्रो मनबाट जाँदैन। एउटा त्यही भएर हामीहरू भनौँ न त त्यही भन्न चाहन्छु मैले। हजुर
ओके, र अन्तिममा एउटा प्रश्न चाहिँ गरिरहनु भएको छ सम्पूर्ण दर्शकहरूले, म यहाँ सोध्न चाहेँ तपाईँलाई कि जस्तो सानो बाबु छ, अब सधैँभरि तपाईँले बोकिरहेर हिँड्न पनि गाह्रो होइन तपाईँलाई, बाल बालिकाको मस्तिष्कमा पनि असर गर्ला, मनोवैज्ञानिक असर गर्ला, त्यसैले अर्जुनजीले पनि अब एउटा डिसिसन लिँदा हुन्छ ढिलो चाँडो, अब तत्कालै नभए पनि अब केही समयपछि त डिसिसन लिनु पर्ला हो कि भनेर सुझाव दिनुभएको छ है तपाईँलाई, मान्ने नमान्ने तपाईँको कुरा।
हजुर हजुर। अहिले मैले के भन्न चाहन्छु, अब यो यसको लागि मैले पनि अहिले सोचिरहेको छु। मैले पनि एउटा छोरालाई यसो घाममा घाममा डुलाएर ऊ पनि उसको पनि बिमार हुने सम्भावना हुन्छ। अचानक मै पनि अहिले 3-4 दिन बिमार भए जस्तो छु, भोलि के बिमार भयो भने मेरो बाबुलाई हेर्ने मान्छे पनि चाहिन्छ। मैले त्यसको लागि पनि यो नेगेटिभ कुरा होइन, बुढी चाहिएको हो भन्ने कुरा होइन। हुन त म एक्लै पनि जिउन सक्छु र मेरो बाबुको लागि भने नि त आजसम्म बिहे गर्ने भए त आजसम्म उसले त्यत्रो छोड्थे, म अर्को ल्याएको थिएँ होइन।
गरिहाल्नुहुन्थ्यो होइन?
मैले उसै आमाको माया पाउला मेरो छोराले, उसै आमाको माया पायो भने भनौँ नि त आमाले काखमा राख्दा खानै नदिए पनि प्यास मर्छ भन्छन्। अर्को भनेको चाहिँ अर्कै हुन्छ अरे, जति जे भन्दा पनि अब अर्कोलाई मैले ल्याउला आज, तर उसले भनौँ नि त बुझ्ले होला, ऊ बुझ्ने होला। जबसम्म यो बाँड्दै जान्छ यसको त एउटा टाइम पनि हुन्छ है। अनि सानो सानो बच्चालाई चाहिँ त्यसरी भनौँ नि त यसरी बुझ्ने खाले एउटा मैले पनि त्यही भन्न खोजेको छु। अहिले त्यति मलाई पनि मेरो पनि ज्यानको माया छ, ज्यानले मलाई केही काम दियो भने म पनि अगाडि गर्ने हो। अनि बाबुलाई पनि कतै बिमार हुन्छ कि भन्ने डर लाग्छ, घाम घाममा हुन्छ कहिले, अनि त्यही भएर पनि मलाई त्यसको लागि त मलाई पनि सहयोग भनौँ नि त, एउटा राम्रो फ्यामिली घरको, राम्रो फ्यामिली घर भन्नाले हामी जस्तै मन बुझ्ने भनौँ नि त, दुखी भए पनि यता हामीसँग आएर हामी उहाँहरूलाई सुख दिन सक्छौँ।
स्विच अफ।
एउटा पैसालै भन्ने सुखी हुँदैन मान्छे, पैसालै सुखी हुने भए त आज हामीसँग हिजोको दिन 1 रुपियाँ थिएन, रातारात लाख रुपियाँ पनि गोजामा भरियो भनौँ। हामीसँग हिजोको दिन 1 रुपियाँ थिएन, आज यो मायाले सम्पूर्ण चोर्ने भए लुट्ने भए आज भनौँ नि त कतिसँग रातारात चोरिन्थ्यो। यो ज्यान नभएको होइन, पावर नभएको होइन, हामीले त्यो बेमानी काम गरेर कसैको 1 रुपियाँ खानु छैन। आज तपाईँहरूले मायाले एक एक रुपियाँ दिनुभयो, मेरो सपना भनौँ नि त छिट्टै पुरा गर्ने मैले आँट गरेँ। त्यसको लागि सम्पूर्ण दयालु मनहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यही भनेर
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै। हस्।
ल।